आज हामी पढ्न गइरहेको, गुड मर्निङ एभ्रिवान, आज हामी पढ्न गइरहेको च्याप्टरको नाम डोमेन एन्ड रेन्ज हो। रेन्ज यो चाहिँ तपाईँको पार्ट टू हो। यसभन्दा अगाडि हामी पार्ट वानमा चाहिँ केही फिगरहरूको बारेमा डिस्कस गरेका थियौँ। अब यसमा हामी केही क्वेसन्सहरू सोल्भ गरेर हेर्छौँ। जस्तो तपाईँलाई थाहा भएको कुरो हो, डोमेन भनेको के रहेछ? एक्सको भ्यालु हुन्छ भने रेन्ज भनेको के रहेछ तपाईँको? वाइको भ्यालु हुन्छ। सो हामी पहिलो क्वेसन लिन खोजिरहेछौँ। जस्तै पहिलो क्वेसन रहेछ why is equal to रुटमा four minus x square. हामी दुईवटा अस्ति कुरा गर्दा दुईवटा फङ्सन कहाँ चाहिँ एक्जिस्ट हुँदैन, function doesn't exist, does not exist, कहाँ चाहिँ एक्जिस्ट हुँदैन भन्ने कुरा गरेका थियौँ। Function does not exist भनेको तपाईँको दुईवटा ठाउँमा फङ्सन एक्जिस्ट हुँदैन। पहिलो कुरा जस्तै रुटमा माइनस आयो, जस्तो माइनस जे समथिङ जे आयो नि माइनसमा आयो भने के हुन्छ तपाईँको, भनौँ न नेगेटिभ आयो भने, या अरू के हुन्छ रुटमा वान बाई जिरो आयो भने, रुटमा वान बाई जिरो आयो भने के हुन्छ हाम्रो फङ्सन एक्जिस्ट हुँदैन। अनि अब क्वेसन हेरौँ। जस्तै पहिला एउटा टर्म लेख्छौँ हामी, this function is only defined as भन्ने लेख्छौँ जहिले। अब हेर्नुहोस्, यो भित्रको पार्ट ल्याएर राखौँ पहिला, four minus x square is greater, यो यदि माथि छ भने ग्रेटर देन इक्वल टु हुन्छ, यदि बाईमा भएको भए हामी इक्वल टु मात्र, इक्वल टु होइन ग्रेटर मात्र लेख्छौँ। सो अब के हुने भयो तपाईँको four greater than equal to x square. अब फोरलाई तपाईँ के लेख्न सक्नुहुन्छ, प्लस माइनस टूको whole square greater x square equal x square भयो। अब यसको फिगर बनाऊँ, यो भयो माइनस इन्फिनिटी, यो के हो माइनस टू, यो के भयो प्लस टू, यो के भयो प्लस इन्फिनिटी। अब हेर्नुहोस् यहाँ के रहेछ, इक्वल टु रहेछ, त्यही भएर यसो यसलाई डार्क गरिदिउँ। अब हेर्नुहोस् यो तिनवटा पार्टमा डिभाइड भयो। अब यो बिचको कुनै एउटा भ्यालु लिनुहोस्, अनि जुन तपाईँको यो जुन गिभेन फङ्सन छ नि फोर माइनस एक्स वाई, त्यहाँ गएर आयो, यो बिचको भ्यालु भनेपछि माइनस टूभन्दा सानो के हुन्छ तपाईँको माइनस थ्री भनेपछि राख्नुहोस्, भनेपछि फोर माइनस नाइन भनेपछि रुट फाइभ माइनस फाइभ। अब हेर्नुहोस् मैले भनेको थिएँ रुटमा यदि नेगेटिभ आउने फङ्सन के हुन्छ एक्जिस्ट हुँदैन, भनेपछि के हुने भयो तपाईँको not define हुने भयो। त्यस्तै माइनस टू र प्लस टू हेर्नुहोस्, यसको बिचको कुनै एउटा भ्यालु भन्नुहोस् तपाईँहरूले। जस्तै मैले एउटा वान लिएँ, वानको स्क्वायर के हुन्छ वानै हुन्छ भने थ्री रुट थ्री यसमा परेन भनेपछि के हुने भयो तपाईँको यो पार्ट डिफाइन्ड हुने भयो। त्यस्तै टू र इन्फिनिटीको बिचमा कुनै एउटा भ्यालु लिनुहोस्, टूभन्दा ठुलो के हुन्छ तपाईँको three square, sorry four minus three square भनेपछि रुटमा के आयो माइनस फाइभ आयो, भनेपछि यो के भयो तपाईँको not define भयो। अब प्रिभियस पार्टमा मैले सिकाएको थिएँ, यो फिगर देख्नुभयो भने तपाईँले कसरी लेख्ने भने हामी एन्सर जहिले पनि लेख्ने भनेको के कुन पार्ट हो हामीले लेख्ने भनेको डिफाइन पार्ट भनेपछि डिफाइन पार्ट यहाँदेखि यहाँसम्म हो, माइनस टूदेखि टू, यो भनेको क्लोज रहेछ भनेपछि यो तपाईँको के भयो एन्सर भयो। भनेपछि यदि इक्जाममा तपाईँले डोमेन सोध्यो भने यो फङ्सनको तपाईँले यसरी गर्न सक्नुहुनेछ। अब त्यस्तै अरू क्वेसन हेर्नु, question number two, question number two हेर्नुहोस्, क्वेसन नम्बर टू हेर्नुहोस्। क्वेसन नम्बर टूमा के रहेछ, why is equal to रुटमा 25 minus x square रहेछ तपाईँको। अब यसको नि त्यस्तै गर्नु पर्यो, this function is only defined as भनेर लेख्नु पर्यो पहिला, त्यसपछि भित्रको लिनुहोस् 25 minus x square greater than equal to के भयो zero or 25 greater than equal to के भयो एक्स स्क्वायर। अब 25 भनेको के हो प्लस माइनस फाइभको होल स्क्वायर हो एक्स स्क्वायर। अब फेरि तपाईँले के गर्नु पर्यो त्यही फिगर बनाउनुहोस्, माइनस इन्फिनिटी प्लस इन्फिनिटी हो, यहाँ के हुन्छ प्लस इन्फिनिटी भयो। अब इक्वल टु छ भने के हुन्छ तपाईँको यो क्लोज हुने भयो, यो पनि के हुने भयो क्लोज हुने भयो। अब फेरि त्यस्तै गर्नुहोस्, यो भित्र कुनै एउटा भ्यालु लिनुहोस् अनि गिभेन फङ्सनमा ल्याएर राखिदिनुहोस्। रुट भनेपछि 25 माइनस माइनस फाइभभन्दा सानो के हुन्छ माइनस सिक्सको होल स्क्वायर। अब हेर्नुहोस् त के हो 25 माइनस थर्टी सिक्स, जे आउँछ के आउँछ नेगेटिभ नै आउँछ, भनेपछि नेगेटिभ आयो भने के हुन्छ तपाईँको not define हुन्छ तपाईँको। त्यस्तै माइनस फाइभ र प्लस फाइभको बिचको लिनुहोस्, के हुन्छ तपाईँको माइनस फाइभ र प्लस फाइभको मानौँ मैले फोर लिएँ, 25 माइनस फोरको स्क्वायर के हुने भयो तपाईँको।
अब यो जे आउँछ पोजिटिभ नै आउँछ भनेपछि के आउँछ तपाईँको? यो डिफाइन हुने भयो। त्यस्तै प्लस फाइभ र इन्फिनिटीको बिचमा भनेपछि सिक्सको 25को 25 भयो, माइनस सिक्सको स्क्वायर गर्दाखेरि जे आउँछ नेगेटिभ आउँछ भनेपछि के भयो तपाईँको? Not define भयो। सो अब यो फिगरबाट तपाईँलाई थाहै छ कसरी लेख्ने डोमेन भनेर। Domain of the function भनेको तपाईँले लेख्न सक्नुहुनेछ। यसलाई डिएफ कोष दिएर अब के हुने भयो? यहाँदेखि यहाँसम्म हुने भयो, माइनस फाइभदेखि प्लस फाइभ। अब हेर्नुहोस्, यहाँ इक्वल टु छ, त्यही भएर के भयो? क्लोज भयो। यो तपाईँको एन्सर हुने भयो। अब त्यस्तै अब अर्को क्वेसन गरौँ, क्वेसन नम्बर थर्ड। अब थर्डमा हेर्नुहोस् तपाईँहरू, थर्डमा क्वेसन के रहेछ तपाईँको भने, अब हाम्रो क्वेसन के रहेछ? अब क्वेसन रहेछ रुट एक्स माइनस वान रहेछ भने चाहिँ this function is only defined as. So अब रुटभित्रको लिनुहोस्, x minus greater than equal to zero। अब हेर्नुहोस् के हुने भयो? X is greater than equal to one हुने भयो। अब फेरि तपाईँ फिगर बनाउनुहोस्, minus infinity plus one, sorry, plus one छ, अनि त्यसपछि के भयो? Plus infinity. अब यो इक्वल टु छ भने यहाँ के गर्ने? अलिक डार्क गरिदिनुहोस्। अब फेरि why equal to के रहेछ? रुट एक्स माइनस वान हो। यो बिचको एउटा भ्यालु लिनुहोस्, वानभन्दा सानो के हुन्छ? जिरो। जिरो नै लिइदिउँ, के छ र। भनेपछि के आयो? माइनस वान। नेगेटिभमा आयो भने के हुन्छ तपाईँको? Not define हुन्छ। त्यस्तै वान र इन्फिनिटीको बिचमा के आउँछ तपाईँको? मान टू, टू आउँछ। टू माइनस वान के आयो? पोजिटिभ आयो। पोजिटिभ आयो भने के हुन्छ तपाईँको? यो पार्ट डिफाइन हुन्छ। सो एन्सर के नै हुने भयो तपाईँको? डिफाइन पार्ट हामी एन्सर लेख्छौँ भनेपछि वान कमा के हुने भयो? इन्फिनिटी हुने भयो। अब त्यस्तै अरू क्वेसन हामी गर्छौँ, अरू क्वेसन हामी गर्छौँ। Question number fourth. अब फोर्थमा हामीले क्वेसन गर्दाखेरि क्वेसन नम्बर फोर्थमा हामी के भयो? Y is equal to root one minus x, यो पनि हुनसक्छ। भने चाहिँ this function is only defined as. So अब one minus x greater than equal to zero भयो। अब के भयो? One greater than equal to x हुने भयो। अब के बनाउनु? फेरि फिगर बनाउनुहोस्, माइनस इन्फिनिटिभ अनि प्लस वान, अनि यहाँ के हुने भयो तपाईँको? प्लस इन्फिनिटिभ हुने भयो। अब यो बिचको कुनै एउटा भ्यालु लिनुहोस्, जस्तै मैले लिएँ जिरो नै लिएँ भनेपछि वान माइनस जिरो भनेपछि के आयो? वान। भनेपछि पोजिटिभ आयो। पोजिटिभ आयो भने के हुन्छ? यो पार्ट डिफाइन हुने भयो। त्यस्तै यो बिचको कुनै एउटा भ्यालु लिनुहोस्, वानभन्दा ठुलो के हुन्छ? Two minus, sorry, one minus two भनेपछि के आयो? रुटमा माइनस वान आयो। भनेपछि यो के भयो तपाईँको? Not define भयो। सो हाम्रो एन्सर के हुने भयो? हामी लेख्ने एन्सर भनेको तपाईँको डिफाइन पार्ट हो। सो हाम्रो यहाँदेखि यहाँसम्म एन्सर हुने भयो। यो तपाईँको के रहेछ? क्लोज रहेछ। भनेपछि एन्सर के हुने भयो? वान कमा इन्फिनिटिभ एन्सर हुने भयो तपाईँको। यो पनि सिधो तपाईँको। सरी, यहाँ तपाईँको मिस्टेक भएर रहेछ। क्वेसन फोर्थमा हामी लेख्ने भनेको तपाईँको त डिफाइन पार्ट हो नि त। डिफाइन पार्ट त यहाँदेखि यहाँसम्म भएर रहेछ तपाईँको। भनेपछि एन्सर के हुने भयो तपाईँको? डिएफ माइनस इन्फिनिटी कमा के हुने भयो? वान हुने भयो तपाईँको एन्सर। ल, अब क्वेसन नम्बर फिफ्थमा हेर्नुहोस् त तपाईँहरू। क्वेसन नम्बर फिफ्थमा हामी के डिस्कस गरौँ भने चाहिँ why is equal to मानौ रुटमा के रहेछ? एक्स स्क्वायर माइनस 49 रहेछ। अब यस्तो भयो भने अब फेरि त्यही लेख्ने हो, this function is only defined as भनेर लेख्ने हो। अब भन्छ के हुने भयो? अब x square minus 49 greater than equal to के हो? जिरो हुने भयो। भने चाहिँ x square greater than equal to 49, x square, अब यो के हो? प्लस माइनस सेभेन हो, के हो? Whole square. अब के बनाउनुहोस्? फिगर बनाउनुहोस्। Minus infinity plus minus seven plus seven, अनि यहाँ के भयो? Plus infinity. यो के रहेछ? क्लोज इन्टरभल रहेछ। अब फेरि हामी त्यस्तै गर्छौँ। अब यो बिचको कुनै एउटा भ्यालु लिनुहोस्, जस्तै y equal to मैले x is equal to के लिएँ भने एक्सको भ्यालु माइनस सेभेनभन्दा सानो के हुन्छ? माइनस एट। माइनस एटको होल स्क्वायर माइनस 49 गर्दाखेरि के आउँछ तपाईँको? यो 64 भयो। 64बाट 49 गर्दाखेरि जे आउँछ पोजिटिभमा आउँछ भने चाहिँ यो के भयो? डिफाइन्ड पार्ट भयो। त्यस्तै माइनस सेभेन र प्लस सेभेनको बिचमा लिनुहोस् भने चाहिँ माइनस सिक्स लियो भने सिक्सको स्क्वायर माइनस 49 गर्दाखेरि के आउँछ? नेगेटिभ आउँछ भने चाहिँ यो के भयो? पार्ट not define हुने भयो। त्यस्तै सेभेन र इन्फिनिटीको बिच लिनु, सेभेनभन्दा ठुलोको भ्यालु के हुन्छ? एट हुन्छ। Eight square minus 49 के भयो? पोजिटिभ आउँछ। त्यही भएर के भयो तपाईँको? डिफाइन पार्ट भयो। सो अब एन्सर लेख्दाखेरि हामी के लेख्छौँ? डिफाइन पार्ट भन्छ। यहाँ माइनस इन्फिनिटीदेखि माइनस सेभेन यो क्लोज छ, बिचको यो छैन भने चाहिँ युनियन चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सेभेन कमा इन्फिनिटी, यो के भयो तपाईँको? एन्सर हुने भयो। त्यस्तै अब अरू क्वेसन गऱ्यो भने जस्तै क्वेसन नम्बर यो सिक्स्थ भयो तपाईँको, why is equal to मानौँ रुट एक्स स्क्वायर माइनस के रहेछ? 64 रहेछ भने चाहिँ अब this function is only defined as, so x square minus 64 greater than equal to 0 भयो। So x square greater than equal to 64 भयो। X square greater than equal to यो भनेको प्लस माइनस एट हो, के भयो? होल स्क्वायर भयो। अब के गर्नुहोस् तपाईँले? Minus infinity, minus eight, plus eight अनि प्लस इन्फिनिटी। अब यो भनेको तपाईँको क्लोज इन्टरभल हो। सो यसो गरिदिनुहोस्। अब हामी फेरि टेस्ट गर्नु पऱ्यो भने चाहिँ टेस्ट गर्दाखेरि सुरुमा यो बिचको कुनै एउटा भ्यालु लिनुहोस्। माइनस एटभन्दा सानो के हुन्छ तपाईँको? माइनस नाइन। भने चाहिँ माइनस नाइनको होल स्क्वायर माइनस के भयो? 64 भयो। भने चाहिँ 81 माइनस 64 गर्दाखेरि के आउँछ? जे आउँछ पोजिटिभ आउँछ। भने चाहिँ यो के आयो तपाईँको? डिफाइन भयो। अब त्यस्तै why equal to तपाईँ यो भित्रको भ्यालु लिनुहोस्, म सेभेन लिएँ भने सेभेनको स्क्वायर माइनस 64 के हुन्छ तपाईँको? जे आउँछ नेगेटिभ नै आउँछ तपाईँको। जे आउँछ नेगेटिभ आयो भने के हुने भयो? Not define भयो। त्यस्तै अब यो बिचको एउटा भ्यालु लिनुहोस्, why is equal to जस्तै मैले नाइनै लिएँ भने नाइन माइनस 64 के भयो? पोजिटिभ आयो भने चाहिँ के भयो तपाईँको? यो डिफाइन भयो। सो the answer लेख्दाखेरि के गर्नु पर्यो? डिएफ। अब के हुन्छ यो माइनस इन्फिनिटीदेखि माइनस एट गर्दाखेरि यो के रहेछ? Close interval union eight comma के रहेछ? इन्फिनिटी। यो के भयो तपाईँको? एन्सर हुने भयो। अब यस्तै क्वेसन नम्बर सेभेन हामी गरौँ। क्वेसन नम्बर सेभेनमा अब क्वेसन नम्बर सेभेन गर्दाखेरि हामीले क्वेसन नम्बर सेभेन के रहेछ तपाईँको? अब जस्तै मानौँ क्वेसन तपाईँको मानौँ root upon x square minus one रहेछ। अब यस्तो क्वेसन गर्दाखेरि कसो गरे? This function is only define as भनेर लेख्नुहोस् पहिला। अब हेर्नुहोस्, तलको रहेछ भने हाम्रो जहिले पनि के हुन्छ? Not equal to zero हुन्छ। अब यो फ्याक्टराइज गर्दाखेरि के हुन्छ? X plus one x minus one not equal to zero भन्छ। एक्स इक्वल टु एउटा भ्यालु के हुने भयो? माइनस वान। अनि एक्स इक्वल टु माइनस के हुने भयो? एउटा प्लस वान। भन्छ यो फङ्सन्स यदि एक्जिस्ट हुनलाई यसको भ्यालु माइनस वान हुँदैन, वान हुँदैन भने त्यो बाहेक के हुन्छ? सबै हुन्छ। भने चाहिँ यसलाई लेख्दाखेरि के लेख्नु पर्यो? तपाईँ यसरी लेख्न सक्नुहुन्छ, minus infinity plus infinity minus minus one plus one, यसरी लेख्न सक्नुहुनेछ। या तपाईँले कसरी लेख्न सक्नुहुनेछ? Minus infinity comma minus one अनि युनियन माइनस वान कमा वान अनि युनियन वान कमा वान लेख्न सक्नुहुनेछ। या यसलाई यो भनेको रियल नम्बर भन्छ, one minus minus one comma plus one पनि लेख्न सक्नुहुनेछ तपाईँले। अब यस्तै अब अरू क्वेसन गरौँ। क्वेसन नम्बर तपाईँको कति पुग्यो? Question number eight. Question number eight हेर्नुहोस्। जस्तै यदि क्वेसन तपाईँले कति भेट्नुभयो? एक्स बाई रुटमा टू माइनस थ्री एक्स भेट्नु। लिने भनेको कहाँको हो? भित्रको हो। भनेपछि यो लेखिहालौँ, this function is only define भनेर।
यो तपाईँले लेख्न सक्नुहुनेछ। भनेपछि टू माइनस थ्री। अब हेर्नुहोस्, यो तल छ, त्यही भएर इक्वल ग्रेटर मात्र हुने भयो। भने यसको भ्यालु निकाल्नुहोस्, थ्री एक्स हुने भयो तपाईँको। भनेपछि 2 by 3 greater x। भनेपछि हेर्नुहोस्, एक्सको भ्यालु के हुने भयो? फिगर बनाउँदाखेरि अब माइनस इन्फिनिटी बिचमा के भयो? टू बाई थ्री, यो के भयो? Plus infinity. अब हेर्नुहोस्, यस बिचको जुनसुकै भ्यालुस लिनुहोस्, फङ्सन के हुन्छ? डिफाइन हुन्छ। त्यस्तै यो बिचको भ्यालु लिनुहोस्, त्यो हुन्छ not define हुन्छ। Not defined भनेपछि यसको एन्सर के हुने भयो तपाईँको? Df is equal to minus infinity comma 2 by 3 हुने भयो। अब यस्तै अरू क्वेसन हेरौँ हामीले। Question number 9। Question number 9 हेर्दाखेरि क्वेसन नम्बर नाइनमा के रहेछ भने तपाईँको क्वेसन एउटा रहेछ, y is equal to root 2x minus 50 divide x square plus 2x plus कति रहेछ तपाईँको? 15 रहेछ तपाईँको, 15 रहेछ। भन्छ अब यो क्वेसन गर्दाखेरि कसरी गर्नु पर्यो? This function is only define as लेख्नुहोस्। यो अब यसमा भित्रको part 2x minus 50 is greater than equal to 0। अर्को पार्टमा नि यो लेख्नु पऱ्यो, x square plus 2x plus के हुने भयो तपाईँको? प्लस 15 हुने भयो। भनेपछि यो सोल्भ गर्दाखेरि के हुन्छ? 2x is greater than 50 भनेपछि x is equal to greater than 25 आयो। अब यो सोल्भ गर्दाखेरि यहाँ त के हुन्छ? Not zero हुन्छ। भन्छ एक्स स्क्वायर यो के हुन्छ? पाँच त्यही 15 भनेपछि के भयो? सरी, यहाँ माइनस होला। माइनस भनेपछि के हुने भयो? Plus 5x minus 3x minus 15 not equal to 0। X x plus 5 minus 3 common लियो भने के हुन्छ? एक्स प्लस फाइभ भनेपछि के आउने भयो? X plus 5 x minus 3 not equal to 0 भनेपछि एक्सको भ्यालु एउटा माइनस फाइभ आयो, एक्सको भ्यालु एउटा के आयो? थ्री आयो। भनेपछि हेर्नुहोस्, यसमा न 25मा एक्जिस्ट हुन्छ, न माइनस फाइभमा, न थ्रीमा हुन्छ। भनेपछि यसो फिगर बनाएर हेर्दाखेरि, अब एकचोटि फिगर बनाउँ न। यहाँ हाम्रो पोइन्टहरू के के परेको छ? एउटा पऱ्यो तपाईँको यो माइनस इन्फिनिटी भइहाल्यो, एउटा माइनस फाइभ भयो, एउटा थ्री भयो, अरू के परेको रहेछ तपाईँको? 25 भयो, अर्को के हुन्छ? Plus infinity. अब हेर्नुहोस् त, यो 25भन्दा तलको जुनसुकै भ्यालु लिनुहोस्, कुनै पनि दुइटै फङ्सनमा एक्जिस्ट हुँदैन। माइनस फाइभ पनि हुँदैन, माइनस प्लस थ्री पनि हुँदैन, तल तल हुँदैन, माथि भए पनि तल हुँदैन। फङ्सन एक्जिस्ट हुनलाई माथि पनि हुनु पऱ्यो, तल पनि हुनु पर्यो। भनेपछि भनौँ यतिमा हाम्रो के हुन्छ?